साहस राख। उपदेशक ७:१–५। प्रचारक, जसलाई उपदेशक पनि भनिन्छ, यस अध्यायमा धेरै गम्भीर सुनिन्छन् र कहिलेकाहीँ अलि अन्योलपूर्ण पनि। उहाँ भन्छन्, मृत्यु जन्मभन्दा राम्रो हो, शोक भोजनभन्दा राम्रो हो र दुःख हाँस्नुभन्दा राम्रो हो। यसले हामीलाई सोध्न बाध्य पार्छ, के भयो उहाँको पहिलेको जीवनको मजा लिनुहोस् र मेहनतमा आनन्द पाउनुहोस् भन्ने सन्देश, उपदेशक ५:१८मा। यो लाग्न सक्छ कि उपदेशक आफैलाई विरोधाभास गरिरहनु भएको छ, तर वास्तवमा उहाँले हामीलाई महत्त्वपूर्ण सत्यतर्फ डोराउन खोजिरहनु भएको छ। कहिलेकाहीँ हामीलाई थाहा हुँदैन कि हामीले कुन किसिमको मूर्खता अँगालेका छौँ। यो केवल स्पष्ट पाप वा गल्तीको कुरा होइन। यो हाम्रो दैनिक जीवनका राम्रो देखिने कुराहरूमा पनि हुन सक्छ, जस्तै हाम्रो दिनचर्या, लक्ष्य वा उपलब्धिहरू। यी कुराले सतहमा खुसी दिन सक्छ, तर तिनीहरूले हामीलाई अनन्त जीवन र हाम्रो सबैभन्दा ठूलो आवश्यकता सोच्नबाट रोक्न सक्छ। जब जीवन राम्ररी चलिरहेको हुन्छ, हामी प्राय परमेश्वरप्रति हाम्रो आवश्यकता बिर्सन्छौँ। सबै कुरा नियन्त्रणमा भएको जस्तो लाग्छ र हामी आफैमा भर पर्न थाल्छौँ, उहाँमा होइन। उपदेशक हामीलाई यस खतराबाट जोगाउन चाहनुहुन्छ। कहिलेकाहीँ गम्भीर घटना, जस्तै कुनै प्रियजनलाई गुमाउनु वा दुःखद क्षणको सामना गर्नुले मात्र हामीलाई सत्य देखाउँछ। दुःख र हानि भोग्दा सबै ठिक छ भन्ने मुखौटा फुट्न थाल्छ अनि हामी भित्रको वास्तविकता देख्न थाल्छौँ। त्यस्तो बेलामा मात्र हामीले स्वीकार्न सक्छौँ कि हामीलाई एक उद्धारकर्ताको कति आवश्यकता छ। के तपाईँको उपलब्धिहरूले तपाईँलाई ख्रीष्टको आवश्यकता कम गराइरहेको छ कि? आउनुहोस् प्रार्थना गरौँ। हे प्रभु, जब म जीवनका सुखद र सफल क्षणहरूमा हुन्छु, मलाई तपाईँप्रति मेरो निर्भरता बिर्सन नदिनुहोस्। मलाई सधैँ याद दिलाउनुहोस् कि मेरो सबैभन्दा ठूलो आवश्यकता तपाईँ हो। तपाईँको मार्गदर्शनले मेरो जीवनलाई सही दिशा देखाओस्। दुःख र कठिनाइका बीचमा पनि तपाईँमाथि विश्वास गर्न सक्ने साहस दिनुहोस्। म सधैँ तपाईँको अनुग्रह र उद्धारको खोजी गर्ने हृदय राख्न चाहन्छु। येशू ख्रीष्टको नाउँमा म प्रार्थना गर्दछु। आमेन।